नमस्कार, म अर्जुन ज्ञवाली। यति बेला सबैभन्दा छटपटाट भारतलाई भएको छ, तर यहाँ एक थरी विशेष त भारतीय खुफिया एजेन्सीसँग आबद्ध रहेकाहरू र आफूलाई अग्रगामी र परिवर्तनकामी भन्नेहरू चीन देखाएर चीनको प्रोपागन्डा गरेर भारतीय खुफिया एजेन्सीको काम गरिरहेका छन्, जसरी विगतमा माओवादी सीमापार आतंकवादले गरेको थियो र यसमा सबैभन्दा बढी माओवादी सीमापार आतंकवादसँग जोडिएका पंक्ति छ। त्यस खालको बौद्धिक वामपन्थी आवारा पंक्तिले बढी प्रोपागन्डा चाहिँ यस किसिमले गर्ने गरेको छ, जबकि त्यो बौद्धिक वामपन्थी आवाराहरू नै विशेष त भारतीय खुफिया एजेन्सीसँग जोडिएको छ। जस्तो विगतमा माओवादी सीमापार आतंकवादलाई पनि प्रोपोगन्डा चिनियाहरूले चलाएको गरिन्थ्यो, तर त्यसलाई सञ्चालन त्यसभित्रका अवयवहरू सबै भारतीय खुफिया एजेन्सीसँग के भन्दा जोडिएका थिए। यति बेला पनि उनीहरूले त्यही किसिमको प्रचारात्मक अभियानलाई तीव्र बनाउन खोजेका छन्। विशेष त भारतीय सीमापार आतंकवाद मार्फत भारतीय खुफिया एजेन्सीले चलाएका वामपन्थी मनोरोगीहरू मार्फत यस खालको प्रचारात्मक उनीहरूको जो प्रोपागन्डा छ त्यसदेखि सावधान रहनु जरुरी छ। अब यति बेला सबैभन्दा छटपटाहटमा भारतीय सत्ता छ, किनभने उसँग नेपालमा यति बेला खेल्ने स्पेस उसको बन्द भएको छ र विशेष त प्रधानमन्त्रीले उच्च तहका विदेशी राजनीतिक कर्मी अर्थात् उच्च तहका कूटनीतिज्ञहरूलाई प्रक्रिया अन्तर्गत नेपालको परराष्ट्र मन्त्रालय मार्फत पोर्टफोलियोको आधारमा मात्रै भेटघाट गर्ने कुरा उनले अगाडि सारिसकेपछि भारतको खुल्ला चलखेल र चीनको छदम चलखेल यति बेला ब्रेक लागेको छ। मैले भारतको खुल्ला चलखेल र चीनको छदम चलखेल भनेको छु, किनभने चिनियाहरूलाई पनि हामीले जुन किसिमले नेपालमा मार्शल चेङ या माओ सेतुङकालीन कोणबाट सोच्यौँ त्योभन्दा फरक रह्यो। उनीहरूले पनि नेपाललाई हेर्ने दृष्टिकोण 46 सालपछि भारतीय कोणबाट बनाए। आजको मौजुदा परिणाम त्यो पनि हो, हैन। त्यसले गर्दा नेपालले आफ्नो राष्ट्रियताको रक्षाका निमित्त फरक किसिमले के भन्दा स्ट्रगल गर्नुपर्ने बाध्यात्मक अवस्थामा नेपाल रह्यो। त्यो चिनियाहरूको भारतीय कोणबाटको हेराइका कारण, चाहे 46 सालको आन्दोलन होस् चाहे 62-63को आन्दोलन। अब यो नयाँ जो प्रयोग गर्न खोजिएको छ, विशेष त लामो समयदेखि भारतीय खुफिया एजेन्सी रसँग आबद्ध रहनुभएका अमरेश कुमार सिंहको अभिव्यक्ति र राष्ट्रिय सभामा महन्त ठाकुरको अभिव्यक्ति र सीके राउतको अभिव्यक्ति त्यो प्रस्फुटन भइसकेको छ। जस्तो महन्त ठाकुरको छटपटाट पनि सामान्य होइन। त किन होइन भने महन्त ठाकुर त्यस्तो व्यक्ति हुन् जो 48 सालपछि काङ्ग्रेस सत्तामा रहँदा सधैँ सत्तामा रहे। जब 62-63 पछि मधेसवादी पार्टी गठन गर्ने क्रममा पूर्वी पाकिस्तानको बङ्गलादेश मुक्ति बाहिनीको मोडालिटीमा त्यस क्रममा एउटा चर्चा त्यति बेला चलेको थियो। उनी गिरिजाप्रसाद कोइरालासँग गए बिदा माग्न, होइन। अब मलाई छोड्ने मन त थिएन, तर मैले विदेशी दबाब धान्न सक्ने अवस्थामा छैन, त्यसकारण म बिदा मागेर के भन्दा चाहिँ गएँ। यो महन्त ठाकुरको उनी त्यो लेभलका वफादार पात्र हुन्। उनको राष्ट्रिय सभाको छटपटाट, उनको अभिव्यक्ति पनि त्यससँग जोडेर हेर्न सकिन्छ। अब यो त्यति सहज छैन। मैले यो पहिले भनेको जस्तो यति बेला दुर्गा प्रसाईहरूको दौडधुप, यो आरएसएस कनेक्टेड दौडधुप, यो पनि भारतीय छटपटाट हो।
यो एकदम बुझिराख्नु होला। जस्तो इन्डियनहरू यहाँ खेल्दा कसरी खेल्छ भने धार्मिक क्षेत्रमा आउँदा ऊ आरएसएस मार्फत आउँछ, तर मिसन सबैको एउटै हुन्छ क्या। जस्तो धार्मिक क्षेत्रको कन्ट्रोल गर्नलाई उनीहरूले पछिल्लो चरणमा रामप्रताप सिंहलाई त्यो यहाँ एकदम राजावादी र हिन्दूवादी बनेको देखाएर त्यो सूचनाको लागि उनीहरूले क्रियाशील गराए। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन पूर्व त्यहाँ अमरेश कुमार सिंह सहित 14-15 जना उनीहरूले चाहिँ तराईका एजेन्टहरू त्यहाँ प्रवेश गराए, होइन, किनभने त्यो कन्ट्रोल गर्नको निमित्त। जस्तो एमाले भित्र पनि त्यही किसिमले हिजो उनीहरूले गराए, हिजोको दिनमा काङ्ग्रेसभित्र पनि उनीहरूले त्यही किसिमले फिट गरे, होइन। यो उनीहरूले गर्ने गर्छन्, त्यो स्वाभाविक हो शक्ति राष्ट्रहरूको। तर यति बेलाको अवस्था त्यो होइन। अब रबि लामिछाने सहित विशेष त उनीहरू यति बेला रबि लामिछानेसँग मार्फत खेल्न खोजेका छन्। उनले के कुरा बुझ्न जरुरी छ भने भारतको सन्दर्भमा प्रयोग गरेपछि त्यो कसरी फ्याँकिन्छ भन्ने कुरा अब पत्रकारिता पृष्ठभूमिबाट आउनुभएका रबि लामिछानेले पहिला सिक्किमका लेन्डुप दोर्जेबाट उहाँले सिक्न जरुरी छ, त्यसपछि नेपालको गिरिजाप्रसाद कोइरालाबाट, होइन। गिरिजाप्रसाद कोइरालालाई पनि दोस्रो लेन्डुप दोर्जे भारतले बनाएको कुरा स्वयं गिरिजाप्रसाद कोइरालाले आफ्नो नजिककासँग व्यक्तिसँग बेला विशेषमा उहाँले चाहिँ के भन्दा व्यक्त गर्नुभएको छ र अन्तिममा उहाँ अक्सिजन थुतेर आत्महत्या गर्नुभयो। त्यो अक्सिजन थुतेर आत्महत्या गर्ने अवस्था जुन गिरिजाप्रसादलाई इन्डियनहरूले पुर्यायो, भोलि अहिले इन्डियनको आडमा सरकार विरुद्ध यदि राष्ट्रिय स्वतन्त्र पार्टीबाट कोही लागेको छ भने अथवा त्यसमा रबि लामिछानेजी प्रयोग हुन खोज्नुभएको छ भने त्यो गिरिजाप्रसाद कोइरालाले अक्सिजन थुतेर आत्महत्या गर्ने तहसम्मको अवस्था हो, किनभने प्रयोगपछि त्यसको औचित्य सकिन्छ, होइन। जस्तो सिक्किममा लेन्डुप दोर्जेको प्रयोगपछि औचित्य सकियो, उनीहरूले त्यसलाई चाहिँ छोडिदिए। जस्तो नेपालमा पनि के भन्दा गिरिजाप्रसाद कोइरालाले गणतन्त्र घोषणासम्म गिरिजाप्रसाद कोइरालाको प्रयोग थियो। त्यसकारण तत्कालीन प्रधानमन्त्री मनमोहन सिंह उनलाई स्वागत गर्न भारतको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमै आएका थिए, किनभने त्यो त्यति बेलासम्म त्यो पाठ थियो जति बेलासम्म नेपालमा गणतन्त्र घोषणा गर्ने पाठसम्म गिरिजाप्रसाद कोइरालाको आवश्यकता थियो भारतका लागि। जस्तो अब गिरिजाप्रसाद कोइरालाको एउटा महत्त्वाकांक्षा थियो नेपालको पहिलो राष्ट्रपति बन्ने। त्यति बेला उनी नेपालको पहिलो राष्ट्रपति बनेर उनी नारायण हेटीमा बस्ने उनको चाहिँ सपना थियो, धोको थियो। गणतन्त्र घोषणापछि, होइन, गणतन्त्र घोषणापछि यो शब्दावली चाहिँ बुझ्नु होला, गणतन्त्र घोषणाभन्दा पूर्वको अवस्था फरक थियो, होइन। अब गणतन्त्र घोषणाभन्दा पूर्वको अवस्था किन फरक थियो भने त्यति बेला स्वयं सेनाले अगाडि प्रस्ताव राखेको बेबी किङ उनी बोकेर हिँडिरहेका थिए, जसलाई राजा ज्ञानेन्द्रले अस्वीकार गर्नुभयो र बेबी किङ अस्वीकार गरेको कुरा धेरै कोणबाट बाहिर आइसकेको छ, होइन। त्यसले अब त्यो विषयको बहसतर्फ अहिले नजाउँ, होइन। विशेष गरी गणतन्त्र घोषणापछि जुन किसिमले गिरिजाप्रसाद पहिलो राष्ट्रपति बन्ने र उनी नारायण हेटीमा आफू चाहिँ के भन्दा राष्ट्रपतिको रूपमा रहने उनको जो सपना थियो, उनको प्रयोग गणतन्त्र घोषणापछि सकियो। रबि लामिछानेजीले यो हेक्का राख्नुहोला, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीभित्रबाट रको डिजाइनमा क्रियाशील रहेकाहरूले यो हेक्का के राख्नुहोला भने अब एजेन्टले त एजेन्टको काम गर्ने भयो।
जस्तो एजेन्ट रहिरहन्छ, तर राजनीतिक मान्छेसँग के हुन्छ भन्दा प्रयोग गरेपछि छोडिदिन्छ। यो बुझ्नु जरुरी छ। अब एजेन्ट चाहिँ रहिरहन्छ। जस्तो अमरेश कुमारजी किन रहिरहनु भयो भन्दा उहाँले एजेन्टको काम गरिरहनु भएको छ, हैन। जस्तो चिनिया दूतावाससँग सम्बन्ध रहेका पनि एजेन्टहरू किन रहिरहेछन् भन्दा अब उनीहरू त रहिरहने भए, उनीहरू त बिचौलियाहरू होइन। तर राजनीतिक सम्बन्ध रहेकाहरूसँग प्रयोग सकिएपछि त्यो के भन्दा किनारामा धकेलिन्छ। यो हेर्नु होला, होइन। पहिलो राष्ट्रपतिको अपेक्षा गर्नुभएका गिरिजाप्रसाद कोइरालाले संविधान सभाको निर्वाचन भइसकेपछि उहाँले सत्ता सहजै छोड्नु भएन, जबकि कङ्ग्रेस त्यति बेला दोस्रो दल बन्यो, माओवादी पहिलो दल बन्यो, होइन, र तेस्रो दल एमाले बन्यो। उहाँले करिब 3-4 महिना जति त्यति बेला उहाँले सत्ता छोड्नु भएन। एउटा यो एकदम याद गर्नुहोस् है, तपाईँको यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यो चलखेल सुरु भएको छ, हामीले पनि यो थाहा पाइसकेका छौँ, होइन। यो एक्सर्साइज अब किन भन्दा उनीहरूसँग अन्यत्र खेल्ने ठाउँ नभइसकेपछि यो एक्सर्साइज उनीहरूले कोसिस गर्ने त हो, उनीहरूको प्रयत्न गर्ने त हो। त्यसपछि तपाईँलाई प्रचण्डको भयो नि। अर्को तपाईँको नारायण काजी श्रेष्ठ बाहिर उनी जतिसुकै राष्ट्रवादका कुरा गरे पनि अमरेश कुमार सिंह जस्तै की पोइन्टका मान्छे हुन्, होइन। त्यति बेला माओवादीभित्र प्रचण्ड अल्पमतमा थिए, यो 62-63को कुरा, किनभने केन्द्रीय समिति स्थायी समितिदेखि लिएर त्यहाँ मोहन वैद्यहरूको बाहुल्यता थियो, जस्तो नेत्रविक्रम चन्दहरूको त्यहाँभित्र बाहुल्यता थियो। माओवादी भारतीय हित अनुकूल प्रयोग गर्ने कुरामा मोहन वैद्य, सीपी गजुरेलहरू अथवा यो पङ्क्ति बाधक ठान्ने भइसकेपछि जबसम्म नारायण काजीसँग एकता गरिएन, होइन, नारायण काजीसँग एकता नगर्दासम्म प्रचण्ड सत्तामा गएन। तपाईँहरूलाई कति याद छ? त्यसपछि प्रचण्ड कहाँ गए भने अब उनी त नेपालमा के भन्दा धर्मगुरुहरू मार्दै हिँडेका मान्छे, होइन। अब यी त के भन्दा आफ्नो आमा बाबुको क्रिया पनि नगर्ने, एकदम अग्रगामी प्रगतिशील भन्दै हिँडेका मान्छे। उनी एकजना मुक्तिनाथ बाबा भन्नेकोमा गए। तपाईँहरूले कति याद गर्नुभएको छ? ती बागलुङतिरका, होइन। सायद त्यति बेला उहाँ बुढानीलकण्ठतिर बस्नुहुन्थ्यो क्यारे। त्यसपछि मुक्तिनाथ बाबाको टिको लगाएर अनि माला पहिरियो। एकजना मित्र हुनुहुन्थ्यो, मैले उहाँ सीताराम येचुरीसँग नजिक रहेका, 46 सालको समयमा विद्यार्थी आन्दोलनसँग जोडिनुभएका, विशेष त यो पुष्पलाल, अब यो पुष्पलालहरूको सञ्जाल भनेको त के हो र, त्यो इन्डियनहरूकै सञ्जाल हो, इन्टेलिजेन्सकै सञ्जाल हो। अनि उहाँले के भन्नुभयो भने अब प्रचण्ड प्रधानमन्त्री हुन्छ, उसले ऊ गएर आशीर्वाद थाप्यो भन्नुभयो। त्यसपछि नारायण काजीसँग एकता गरियो, त्यसपछि प्रचण्ड प्रधानमन्त्री बने। किनभने प्रचण्ड मुक्तिनाथ बाबाकोमा त्यो मन्त्रणा लिन गएका थिए। नारायण काजीसँग एकता गरिसकेपछि मोहन वैद्यहरूको अलिकति माओवादीभित्रको नेसनलिस्ट धार अल्पमतमा पर्दै गयो र मेजोरिटीमा के भन्दा प्रचण्ड रहे र सङ्ख्यात्मक रूपमा त्यसरी अब प्रचण्डलाई प्रधानमन्त्री बनाउनेमा भारत गयो। अब गिरिजाप्रसाद कोइराला त मुख मिठ्याएर बस्नुभएको थियो पहिलो राष्ट्रपतिको। अब उहाँको प्रयोग सकियो। मैले यो भनिरहेको रबि लामिछानेलाई भनिरहेको हो, किनभने अब अहिले हामीले माने पनि नमाने पनि अहिले इन्डियनहरू खेल्न खोजेको त रबि लामिछाने मार्फतै हो, होइन। यो बाहिर व्यक्त गरे पनि व्यक्त नगरे पनि इन्डियनहरू खेल्न खोजेको रबि लामिछाने मार्फत हो। रबि लामिछानेजीले के कुरा बुझ्नुहोला भने हिजो राजालाई असफल गराउनेमा, अरूलाई असफल गराउने कुरामा सेनाभित्रको मिर्जाफर प्रवृत्ति रहेको हुनाले उनीहरूलाई सहज भएको हो, होइन। हिजो के थियो भन्दा सेनाभित्र राणाको प्रभाव बढी थियो। यो सेनाको टिप्पणी नगरौँ भन्दा पनि आउँछ क्या, होइन, टिप्पणी नगरौँ भन्दा पनि आउँछ। राणाहरूको प्रभाव बढी थियो, राणाहरूको शाह राजाहरूसँग इगो थियो, होइन, राणाहरूको इगो थियो शाह राजाहरूसँग। त्यो इगोलाई विदेशीहरूले प्रयोग गरे मिर्जाफर प्रवृत्तिको रूपमा, होइन, मिर्जाफर प्रवृत्तिको रूपमा विदेशीहरूले त्यो इगोलाई प्रयोग गरे। त्यसकारण हिजो किन सफल भए उनीहरू भन्दाखेरि सेनाभित्र मिर्जाफर थिए। त्यो एकदम राम्रो गरी बुझ्नुहोस् है तपाईँको रबि लामिछानेजीले, होइन, सेनाभित्र मिर्जाफर थिए। सेनाभित्रका मिर्जाफरका कारण हिजो इन्डियनहरूलाई खेल्न सहज भयो। त्यो कुरा त के भन्दा श्यामशरणले नै प्यारजङ थापाको बारेमा लेखेका छन्, धेरै पर तपाईँ चाहिँ जानै पर्दैन, इन्डियनले नै खोलिदिएको छ क्या त्यो पोल पनि, होइन। हामीले त पढेर नै थाहा पाउने हो, जस्तो हामी त त्यहाँभित्रका त होइनौँ नि त। हामीले त के भन्दा बाहिर लेखेका कुराहरू सार्वजनिक जीवनको महत्त्वमा रहेका, होइन, सुरक्षा अधिकारी र नेपाललाई प्रभाव पार्ने र नेपाल सम्बन्धमा लेखिएका विदेशी उच्च स्तरका सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूको पुस्तकहरू पढेर हामीले बुझ्ने हो, जान्ने हो क्या, होइन। हामीले के भन्दाखेरि अन्यथा त हामीले त्यो कसरी चाहिँ तपाईँको चाहिँ के भन्दा त्यो कुरा बुझ्ने कुरा त हुँदैन थियो नि त। तर यो पटक, होइन, यो पटक रविजीले के बुझ्नु होला भन्दा त्यो मिर्जाफर प्रवृत्ति सेनाभित्र जसरी विगतमा त्यो मिर्जाफर प्रवृत्ति मार्फत खेलिएको थियो, त्यो खेल सम्भवतः अब हुने छैन, होइन, सम्भवतः अब त्यो खेल हुने छैन। त्यसकारण इन्डियनको चाहनामा रविजीले चाहेर पनि अथवा अमरेश कुमार प्रवृत्तिहरूले चाहेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई विभाजन गरेर सरकार अदल बदल गर्न सम्भव छ जस्तो मलाई चाहिँ लाग्दैन, होइन। एक, होइन, एक मैले यो पार्ट नम्बर 2 मैले अघि तपाईँलाई भने, जब नारायण काजी श्रेष्ठलाई भित्री आए र अब मोहन वैद्य, सीपी गजुरेलहरू अल्पमतमा पर्ने, पार्टीभित्रको निर्णयमा उनीहरू निर्णायक नहुने अवस्था सिर्जना भयो, तब मात्रै अब प्रधानमन्त्री बन्ने वातावरण बन्यो त्यति बेला। किन भन्दा अब बहुमत थिएन, त्यसमा चाहिँ एमाले मिलाइदिनु पर्थ्यो। एमाले भनेको के भन्दा माधव नेपाल ओली भनेको इन्डियनकै थिए पपेट, होइन। अब मदन भण्डारी हत्याकाण्डपछि ल्याइएको माधव कुमार नेपाल, अब यो अहिले झलनाथको नेतृत्व भए पनि पपेट चाहिँ के भन्दा इन्डियनै पपेट थिए, उनीहरूकै चल्थ्यो त्यहाँ। त्यसपछि एमालेलाई जोडिदियो उनीहरूले, जोडिदिए र गिरिजाप्रसाद कोइरालाको पहिलो राष्ट्रपति बनेर नारायण हिटीमा बस्ने सपना उनको के भन्दा चकनाचुर बन्यो। चकनाचुर बनिसकेपछि अब माओवादीले कसलाई अगाडि सार्यो भन्दा रामराजा प्रसाद सिंहले अगाडि सार्यो भने गिरिजाप्रसाद कोइरालाले रामवरण यादवलाई अगाडि सारे, होइन। र अन्ततः राष्ट्रपतिमा के भन्दा रामराजा प्रसाद सिंह नभएर रामवरण यादव भए, होइन, के भन्दा गिरिजाकै इन्ट्रेस्टको व्यक्ति भए। तर रामवरण यादव के थियो भन्दा भारतलाई क्रस गर्न सक्ने व्यक्ति थिएनन्। त्यो त कटवाल प्रकरणले पनि के भन्दा चाहिँ देखाउँछ। किन भन्दा यो तराई बेल्टको सीमासँग जोडिएकाहरू को यो कतिपय कुराहरू उनीहरूका बाध्यता पनि हुन्छन्, प्रेसर पनि हुन्छन्। त्यो धेरै चाहिँ उनीहरूले चाहिँ के भन्दा आखिर रामवरण यादवले कटवाल प्रकरणसम्म आइपुग्दा त्यो क्रस गर्न चाहिँ सकेनन् र यसरी गिरिजाप्रसादको प्रयोग सकियो, होइन। अब नेपालमा गणतन्त्र घोषणा गरिसकेपछि भारतीयहरूको लागि गिरिजाप्रसाद कोइरालाको प्रयोग सकियो र उनलाई किनारा लगाइदियो। यो रविजीले एकदम राम्रो गरी बुझ्नु होला, होइन, राम्रो गरी बुझ्नु होला युज एन्ड थ्रो कसरी गर्छ भन्ने कुरा। 30 सालको प्लेन हाइज्याकदेखि इन्डियन खुफिया एजेन्सीसँग जोडिएर काम गर्दै आएका गिरिजाप्रसाद कोइरालाले त उसले प्रयोग गरेर फ्याँकिदियो, होइन। दोस्रो रबि लामिछानेले दोस्रो बुझ्नु होला, 72को संविधान रोक्न नरेन्द्र मोदीको विशेष दूतको रूपमा एस जयशङ्कर आए। नम्बर 2, एकदम यो बुझ्नु होला रविजीले, एस जयशङ्कर आए, उनी संविधान रोक्न खोजे, तर संविधान रोकिन चार दलले संविधान जारी गरे। भारतीय मूलका केनियाली नागरिक एस घैले ड्राफ्ट गरेको संविधान उनीहरूले चाहिँ जारी गरे। त्यो संविधान रोक्नका निमित्त उनीहरूले, यो त मलाई भवानी बरालजीले भन्नुभएको, यो स्रोत उहाँले नै जान्नुहोस्, चारजना जनरलहरूले, सैनिक जनरलहरूले पनि के भन्दा सुशील कोइरालालाई त्यति बेला भनेका, हेटौँडामा है कुन ठाउँमा भेट भएको अवस्थामा, त्यो उहाँले नै जान्नुहोस्, उहाँले भनेको कुरा हो यो, होइन। र अब भारतीय विशेष दूत एस जयशङ्कर पनि आएका थिए। संविधान जारी भयो, होइन, संविधान जारी भयो। अब सुशील कोइरालासँग जस्तो रामवरण यादवले त्यति बेला के बोलेका थिए भने कमसेकम 15 दिन भए पनि पछाडि साह्रो त्यो इन्डियन लाइन बोलेका थिए। तर एमाले, काङ्ग्रेस, राप्रपा र माओवादी उनीहरूले चाहिँ के भन्दा संविधान जारी गरे। गरिसकेपछि सुशील कोइरालाको हत्या भयो। कोइराला निवास के प्रयोग सक्यो, जबकि सुशील कोइराला प्लेन हाइज्याक गर्दादेखि सम्म इन्डियनको काम गरेका छन्। अब उनलाई त यतिसम्म ल्याएको 48 सालमा इन्डिया टुडे.कममा, अब रविजी त के भन्दा पत्रकार पनि हो, तपाईँले त हेर्नुभएको पनि होला, 48 सालमा इन्डिया टुडे.कममा एउटा लामो रिपोर्ट छ। त्यो रिपोर्टमा नोना कोइराला खुमबहादुर खड्कादेखि सुशील कोइरालासम्मलाई पाकिस्तानी आइएसआईसँग आबद्ध भएको भनेर एउटा लामो रिपोर्ट चाहिँ तपाईँको चाहिँ सार्वजनिक गरियो। जबकि सुशील कोइराला एउटा कोइराला परिवारका पपेट, उनी वफादार होइन, उनको आफ्नो धारणा के पछि उनी एउटा वफादार पपेट पात्र थिए र उनले कोइराला परिवारको निर्देशन उनले तामेली गरे। बीपी हुँदा बीपीको निर्देशन तामेली गरे, गिरिजा हुँदा गिरिजाको निर्देशन तामेली गरे, होइन। गिरिजाको मृत्युपछि उनी पार्टी सभापति भए र उनको समयमा यो संविधान जारी भयो। र जस्तो सुशील कोइरालाको प्रयोग सकियो उनीहरूको अनुकूल भएन, सिद्ध्यायो, किन उनीहरूले पाले तालेको हुर्क्याएको भयो नि त। तपाईँ हेर्नुहोस्, मैले यो इतिहासमा जस्तो बीपी कोइरालालाई प्रयोग गर्दासम्म गरेँ, 32 सालमा त राजा मार्नै तपाईँको के भन्छ बम प्रहार गराउनमा बीपी छन्। 32 सालको तपाईँको झन् वीरेन्द्रको विराटनगर भ्रमणमा जब प्रयोग सकियो, नियन्त्रण घेरा तोकिदिएपछि 33 साल पुस 16 गते राष्ट्रिय मेलमिलाप भनेर फर्केको त्यही हो। इन्डियाले लात हानेपछि फर्केको इतिहास हो। तपाईँ गिरिजाको प्रयोग हेर्नुहोस्, होइन, त्यही बीपीको भाइ गिरिजालाई गणतन्त्र घोषणासम्म प्रयोग गरे, पहिलो राष्ट्रपतिको आश्वासन पनि दिए, त्यसपछि उनको औचित्य सकियो है। तपाईँले त हेर्नुहोस्, अब सुशील कोइरालाको पनि प्रयोग सकिएपछि मारिदिए। यता ल्यान्डुप दर्जेको हेर्नुहोस्, अब प्रचण्डको हेर्नुहोस्, प्रचण्डलाई त्यसरी प्रधानमन्त्री बनायो। यो त नारायण काजीलाई धेरै आदर्शवादी भन्छन् नि, यो वैगत कुरा छोड्दा अमरेश कुमार जुन की पोइन्टको हो नि, नारायण काजी पनि ठ्याक्कै त्यही पोइन्टको हो। यो सिद्धार्थ वनस्थलीमा पढाउने, यिनको पृष्ठभूमि भनेको सिद्धार्थ वनस्थलीको शिक्षकबाट हो। त्यसपछि अब प्रचण्ड प्रधानमन्त्री बने। कटवाल प्रकरणसम्म आइपुग्दा तपाईँले चाहिँ के भन्दा देखिहाल्नुभयो। अब प्रचण्ड र इन्डियन बिच कन्ट्राडिक्सन भयो त्यहाँ, होइन। प्रचण्डको महत्त्वाकांक्षा किन भन्दा 19,000 सेना बाहिर कटवाललाई मिल्काइसकेपछि आफ्नो अनुकूलको सेनापति बनाउन सकियो भने सेनाको कमान्ड चाहिँ के भन्दा चाहिँ हुने भयो, होइन। किनभने त्यसमा सक्सेस भएको भए त फेरि प्रचण्डको अकण्टक राज्य हुन्थ्यो।
अकण्टक हुन्थ्यो भने सेना जहाँ हुन्छ सत्ता त्यही हुन्छ। जस्तो अहिले ओली शेरबहादुरहरू रोइरहेछन् नि, होइन? त्यति बेला सेनाको पक्षमा अब यो विद्या भण्डारीको घर किन रक्षा गरेन थाहा भएन मलाई। अब तपाईँको चाहिँ यो ओली पनि कोप भाजनमा किन परे, यी पनि धेरै बाठा हुँदाखेरि कोप भाजनमा परे, होइन? विद्या भण्डारी त त्यति मलाई रियाक्सनरी जस्तो लाग्दैन ओली जस्तो, तर उहाँको घरको सुरक्षा पनि रहेन यो भदौ 23 र 24 को। त्यति बेला सेनाको पक्षमा पहिलो पत्रकार सम्मेलन बल्खुमा गएर विद्या भण्डारीले नै गर्नुभयो। सशक्त रूपमा उभिएको उहाँ नै हो। यो कति हेक्का छ त्यो समयमा, कटवाल प्रकरणको समयमा। यदि कटवाल प्रकरणमा सक्सेस भएको भए त सेना त उनीहरूको पकडमा हुन्थ्यो। त्यसले सत्ता जहाँ सेना हुन्छ त्यही हुन्छ क्या, होइन? अब यति पेचिलो बन्यो कटवाल प्रकरणमा। त्यसकारण यो गणतन्त्र के भन्दा मैले जहिले पनि भन्छु नि, गणतन्त्र यो इन्डियनले चाहेर मात्रै, अमेरिकनले चाहेर मात्रै आउँदैन थियो कि सेनाले नचाहेको भए, होइन? त्यसकारण मैले जहिले पनि भने गणतन्त्र सेनाले ल्याएको भन्नुको कारण यो हो। गणतन्त्र प्रचण्डले ल्याएको भए त कटवाललाई कारवाही गर्न सक्थे, सकेनन्, होइन? कटवालको कारवाही अनुमोदन हुन्थ्यो, भएन। त्यसपछि 18 दल भन्ने एउटा सानातिना, यो तपाईँ बाग बजारमा यो भाडा तिरेर बस्ने, यो तपाईँ यिनी साना पार्टीहरू देख्दाखेरि तपाईँले यो सामान्य देख्नुहुन्छ होला, यी एकदम हार्डकोर गुप्तचर पार्टी हुन् क्या, कहीँ प्रतिनिधित्व छैन, पार्टी भनेका छन्, हिँडेका छन्। त्यो 18वटा दलको समर्थन ल्याइयो। यहाँसम्म कि संयुक्त जनमोर्चा नेपालका साध्यबहादुरसम्मको कटवाल बचाउने कुरामा तपाईँको के भन्दा समर्थन छ 18 दलभित्र। यो कति ख्याल गर्नुभएको छ हेर्नुहोस्, होइन? अब उहाँहरूको पृष्ठभूमि त वामपन्थी हो, होइन? उहाँ नारायण काजीसँगै विद्रोह गरेर, जस्तो नारायण काजी माओवादीमा जाँदाखेरि उहाँहरू जानु भएन, जस्तो साध्यबहादुर भण्डारी, भरत दाहालजीहरू जानु भएन, होइन? उहाँहरूको इतिहास चाहिँ त्यो हो। त्यो 18 दलभित्र साध्यबहादुरजीको पार्टी छ। अब त्यो 18 दलको समर्थन देखाएर राष्ट्रपतिले उल्टाइदिए। यति दौडधुप भयो तपाईँको युरोपियन राजदूतहरू, अमेरिकी राजदूत, भारतीय राजदूतहरूको त्यो दौडधुप कटवाल बचाउनका निमित्त। किन कटवाल त की पोइन्टको उनीहरूको, किन नेपालमा राजा फाल्न नै भूमिका निभाएको, यो त प्रचण्डले फालेको त होइन, प्रचण्ड त एउटा प्रयोग भएको पात्र मात्रै हो। त्यसकारण यो पटमूर्ख हो क्या। अहिले पनि परिवर्तन हामीले ल्याएको, मलाई झन् एउटा आफ्नो छोरो मारिएको पोस्टमार्टम गर्न सकेका छैन, होइन? गुवा गुवातिर रुँदै हिँडेको छ, होइन? चुप लाग्नु नि त्यो भएको मान्छे, त्यो आफ्नो बलबुत्ताको कुरा होइन भनेपछि त चुप लाएर तपाईँको जुन गर्नु नि, होइन? अरू कुराहरू गर्नु, होइन? ठुलो ठुलो कुरा गर्दै चाहिँ तपाईँको चाहिँ यो मैले यहाँ रविजीलाई भन्न खोजेको के हो भन्दाखेरि प्रचण्डको प्रयोग त्यहाँबाट सकियो। यो बुझिराख्नुहोस् रबि लामिछानेले, प्रचण्डको प्रयोग अब प्रचण्ड आफ्नो नियन्त्रणमा हुने भएन भन्ने कुरा इन्डियनहरूले बुझिसक्यो, उनको प्रयोग सकियो। याद गर्नुभयो होला दोस्रो संविधान सभामा जसरी तपाईँको 21 सिटको पार्टी आज 182 सिट भयो, तपाईँलाई नै यो कसरी 182 सिट भयो भन्ने थाहा छैन, यो हेक्का राख्नु होला, तपाईँलाई थाहा नै छैन। तपाईँलाई अहिलेको राजनीतिक परिवर्तनको 10% पनि थाहा छैन, 10% पनि थाहा छैन। म यो ठोकुवाका साथ भन्छु। त्यस्तै गरी 120 सिट ल्याएको प्रचण्डको पार्टी 26 सिटमा झऱ्यो दोस्रो संविधान सभामा। जस्तो तपाईँको अहिलेको 21 सिटको पार्टी, योभन्दा अघिल्लो प्रतिनिधि सभाको तपाईँको 21 सिटको पार्टी एकाएक 182 सिट भएर दुई तिहाईको नजिकको भयो। त्यस्तै प्रचण्डको 120 सिट प्रत्यक्ष 240मा 120 सिट प्रत्यक्ष जितेको पार्टी 26मा झऱ्यो, होइन? एकैपटक चाहिँ तपाईँको 26मा झऱ्यो। पहिलो दल काङ्ग्रेस बन्यो, दोस्रो एमाले बन्यो, माओवादी 26 सिट ल्याएर तेस्रो बन्यो। र प्रचण्डलाई त चुनाव पनि के भन्दा प्रचण्डले जितेका होइनन्, सिराबाट बत्ती निभाएर उनलाई चुनाव जिताएर ल्याइयो। त्यो 4 घन्टा बत्ती निभाइएको छ त्यहाँ, बत्ती गयो भने होइन। जसरी अहिले रुकुम पुऱ्याएर उनलाई जिताएर ल्याइयो होइन, रुकुम पुऱ्याएर के भन्दा अब यहाँ बाढी आउँछ है भने, बाढी आउँछ भनेपछि रुख चढ्यो, खेतसेत बारी चाहिँ केही पनि छैन, आफू मात्रै छ होइन। अहिलेको पुष्पकमल दाहालको अवस्था भनेको ठ्याक्कै यही हो होइन। त्यसले प्रयोग अब अहिले उनको के छ स्थिति भन्ने, ज्यान कसरी बचाउने भन्ने छ होइन। अब लुटपाट सारा यो सत्तामा हुँदा गरेको 2 नम्बरीको कसरी बच्ने भन्दा उनको अरू छैन आजका दिनमा। तपाईँ त्यसले प्रयोग सकिएका पात्रहरूको अवस्था के हुन्छ भन्ने कुरा रविजीले हेर्नुहोस्। त्यसकारण तपाईँ मैले यति भूमिकाका साथ यो कुरा किन ल्याएको भन्दा तपाईँ यस्तो मिसनमा प्रयोग चाहिँ नहुनु होला होइन। किनभने अहिले इन्डियन एजेन्सीका मान्छेहरूले अब यो 4 महिनापछि अब यो रासोपा विभाजन गर्ने र उनीहरूले एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र पूर्व माओवादीको नेपाली कम्युनिस्ट पार्टी र विभाजित रासोपा सहितको सरकार त्यसरी बनाउन सकिन्छ कि भन्ने किसिमको उनीहरूको ट्रायल प्रारम्भ भएको छ। र यो अमरेश कुमार सिंहको छटपटाहट त्यही हो, जस्तो महन्त ठाकुरहरूको, सीके राउतहरूका अभिव्यक्तिहरू भनेका त्यही हो होइन। त्यसले यो मैले एउटा इन्डियन उसको अर्को दोस्रो के हो भन्दाखेरि संसारमा सत्ता जहाँ पनि के भन्दा सेनासँग हुन्छ। प्रचण्डसँग त सत्ता त थिएन। सत्ता प्रचण्डसँग भएको भए त कटवाललाई कारवाही गर्दा 19,000 सेना क्यान्टोनमेन्टमा भएको सेनासहितको पार्टी होइन। म वार्ता दिल्लीसँग भन्दै बाहिर त पर्नु थिएन होइन, त्यो त एकदम प्रश्न छ। भनिसकेपछि सत्ता के हुन्छ भन्दा जहाँ सेना छ त्यही हुन्छ। अब हिजो सेनाभित्र मिर्जाफरहरू थिए जसले राजालाई गद्दारी गरे होइन, इन्डियनहरूलाई खेल्न पनि सहज थियो एउटा। र सुरक्षा के भन्दा सेनासँग जोडिएको हुन्छ होइन। तपाईँले हेर्नुभएको होला, मदन हत्या हेर्नुभयो होला, सुशील कोइरालाको हत्या, दरबार हत्याकाण्ड, सबै कुरा हेर्नुभयो होला। किनभने संसारमै त्यो हो। त्यसकारण पछिल्लो उनीहरू नेपालको तपाईँको के भन्दा सत्ता पलटमा सेनाभित्र मिर्जाफरहरू खन्न थाले विदेशीहरूले, किनभने सेनाभित्र मिर्जाफरहरू तयार नगरिकन नेपालमा गणतन्त्र ल्याउन सकिँदैन। गणतन्त्र नेपालमा राजा नफालिकन यसलाई विदेशी बेस क्याम्प बनाउन सकिँदैन भन्ने निष्कर्षका साथ जो उनीहरू पछिल्लो चरणमा आए, पछिल्लो चरणमा उनीहरूले सेनाभित्रका मिर्जाफरहरू प्रयोग गरे। अब यो विषयमा धेरै बोलिराखेको हुनाले मैले व्यक्तिको तर्फ टिप्पणीतर्फ नजाउँ। मैले यो प्रतिबिम्बित भने मिर्जाफर को हो भन्ने कुरा बङ्गालको इतिहास तपाईँहरूले पढ्नुपर्छ। बङ्गालमा एकजना सेनापति मिर्जाफर भन्ने थिए। जब ब्रिटिसहरू इस्ट इन्डिया कम्पनी मार्फत रजौटाहरू उन्मूलन गरेर त्यो सङ्घ बनाउन उनीहरूले चाहिँ थाले, त्यति बेला जो अहिलेको बङ्गलादेश र अहिलेको पश्चिम बङ्गाल, त्यो बङ्गाल राज्य अन्तर्गत थियो, त्यहाँको सेनापति मिर्जाफर थिए। त्यो मिर्जाफर ब्रिटिससँग बिक्यो। बिकिसकेपछि त्यो बङ्गाल राज्य ब्रिटिसहरूले अधीनस्थ गरे। मिर्जाफरको इतिहास त्यही हो। जस्तो नेपालमा गणतन्त्र घोषणा, दरबार हत्याकाण्ड होइन, मदन भण्डारी हत्याकाण्ड मिर्जाफरहरूका कारण भयो होइन। त्यसका पछाडि मिर्जाफरहरूको भूमिका छ, नेपाली मिर्जाफरहरूको भूमिका छ होइन। मैले यसैले यो सिधा नबनेर घुमाउरो रूपमा भनेको। फेरि अब जङ्गी अड्डाले निगरानी राख्ने भनिरहेछ होइन, त्यो भएको हुनाले पनि यस प्रकारका मिर्जाफरहरूको कारण सम्भवतः अहिले त्यो मिर्जाफर प्रवृत्ति सेनाभित्र बलियो छैन। त्यसकारण रविजीले यो कुरा पनि बुझिराख्नु होला र तपाईँले यसमा हात हाल्नुभयो भने, इन्डियनहरूको कोणबाट यसमा हात हाल्नुभयो भने यो तपाईँको गिरिजा प्रसादले अक्सिजन थोतेर आत्महत्या गरे, सुशील कोइराला कोइराला निवासमै मारिए, तपाईँको त्यो गिरिजा प्रसाद कोइरालाले अक्सिजन थोतेर आत्महत्या गर्ने अवस्था जस्तो तपाईँको अवस्था हुनेछ है। एजेन्टहरूको कुरा त एउटा, एजेन्टहरू त तपाईँको त यहाँ जा भनेपछि जान्छ। जस्तो तपाईँको पञ्चायतमा राष्ट्रिय पञ्चायत सदस्य सूर्यबहादुर पछि सूर्यबहादुर थापा क्याम्पसँग जोडिएको अर्जुन नरसिंह केसी कसरी काङ्ग्रेस बने, त्यहाँ जा भनियो लगियो। जस्तो महन्त ठाकुरहरू कसरी त्यत्रो विजय गच्छदारहरू तपाईँको मधेसवादी बनेर आए। अझ यहाँ कतिपयले त के भन्थ्यो भने, यो मलाई एकजना मित्रले भन्नुहुन्थ्यो, यो विजय गच्छदारलाई त यसरी पालेको हो नोना कोइरालाले, छोरै जस्तो होइन, शेखर कोइराला जस्तै गरी पालेको। हेरौँ है त यति बेला विजय गच्छदार चाहिँ कतातिर उभिन्छन्, उनी अब कोइरालालाई नै साथ दिन्छन् कि मधेसवादीतिर जान्छन् भन्दा अन्त त मधेसवादी बनेर गए, उपेन्द्र यादवकोमा गयो भनेपछि उनीहरूले पालेको मान्छेको के हुन्छ? तर राजनीतिक मान्छेले धेरै कुराहरू ख्याल गर्नुपर्छ होइन, धेरै कुराहरू राजनीतिक मान्छेले चाहिँ के भन्छ ख्याल गर्नुपर्छ। त्यसले रविजीलाई धेरै कुराहरू बुझ्न बाँकी छ होइन। अब गिरिजा प्रसादले अक्सिजन थुतेर आत्महत्या गर्ने समयमा बुझे, बीपी कोइरालालाई त्यो कुरा बुझ्न 33 साल लाग्यो। जब इन्दिरा गान्धीलाई लात हानेर नियन्त्रण रेखा तोकिदिएपछि बल्ल बीपीले बुझे। प्रचण्डले अहिलेसम्म बुझेको छैन गणतन्त्र मैले ल्याएँ भन्ने भ्रम छ। यो पटमूर्ख छोराको पोस्टमार्टम नगरिकन, छोराको हत्या हुँदा पोस्टमार्टम गर्न नसकेको, कटवाल प्रकरणमा दिल्लीसँग वार्ता भनेर छोडेर हिँडेको, जसको 19,000 क्यान्टोनमेन्टमा सेना छ, सेना भएको पार्टी नेपालमा होइन, सेना भएको पार्टी कुनै सत्तामा गएको भने त प्रचण्डै हो इतिहासमा त होइन। त्यो सिचुएसन तपाईँको चाहिँ छ भनिसकेपछि तपाईँको अवस्था के हुन्छ है? त्यसले यो हेक्का राख्नु होला, यो मजाक होइन। तपाईँलाई यो मेजोरिटी कसरी आयो भन्ने पनि थाहा छैन, यो सरकार कसरी बनेको छ भन्ने पनि थाहा छैन, यो कस्तो परिस्थितिमा यो सरकार बन्यो भन्ने कुरा पनि तपाईँलाई चाहिँ के भन्दा जानकारी छैन, र तपाईँलाई के हुँदैछ भन्ने कुरा पनि जानकारी छैन होइन, के हुँदैछ कता जाँदैछ भन्ने कुरा पनि तपाईँलाई जानकारी छैन। तर तपाईँ त्यो पार्टीको सभापति हो, दुई तिहाई। त्यसकारण तपाईँ कमजोर पात्र भएको हुनाले तपाईँलाई प्रयोग गर्न खोजेका छन्। यसमा प्रयोग हुनु भनेको तपाईँको त्यो आत्मघात हो होइन, किनभने यो सामान्य परिस्थिति होइन। तपाईँको सामान्य परिस्थितिको तपाईँको जुन परिवर्तन भएको भए एउटा पार्ट हुन्थ्यो होइन, यो असामान्य रूपमा भएको परिवर्तन हो होइन, यो असामान्य परिस्थितिको परिवर्तन होइन। त्यसलाई तपाईँ अब यो सबै कुरा के भन्दा यो सार्वजनिक गर्नु पनि मिल्दैन होइन, त्यो कुरालाई तपाईँले बुझ्नु भएन र इन्डियन एजेन्सीको एक्टिभिटीमा तपाईँ प्रयोग गर्न खोज्नुभयो भने तपाईँको राजनीतिक अवसान मात्रै हुँदैन कि तपाईँले धेरै कुराहरू गुमाउनुपर्छ होइन, धेरै कुराहरू तपाईँले चाहिँ के भन्दा गुमाउनुपर्छ होला। तपाईँको चितवनतिरको भएर तपाईँको अब हिजो सत्तामा रहनुभयो प्रचण्ड ओली यिनीहरूसँगको सम्बन्ध पनि होला, अब एक खालको इन्डियनसँगको तपाईँको सम्बन्ध पनि होला अथवा अरूसँगको सम्बन्ध पनि होला। तर के हेक्का राख्नु होला भनेका मूल कुरा इन्टरनल हुन्छ होइन, संसारमा मुख्य कुरा इन्टरनल हुन्छ, आन्तरिक हुन्छ क्या मुख्य कुरा होइन। जस्तो यहाँ हाम्रा साथीहरू व्याख्या गर्छन् नि, बाह्य कुराको मात्रै व्याख्या गर्छन् कि इन्टरनल किन गर्दैनन् भन्दा इन्टरनल त्यही केन्द्रमा छन् होइन, इन्टरनल कुरा कम गर्छन् नि। यहाँ तपाईँ यहाँ चिन, रुस, युक्रेन, तपाईँको चाहिँ इरान सबै व्याख्या गर्छन्, तर जब आन्तरिक पार्टमा आउँदाखेरि उनीहरू बोल्दैन, तर मुख्य आन्तरिक हुन्छ। अनि त्यसकारण यो परिवर्तन अर्थात् यो परिस्थिति जन्ने सरकार होइन, यो त्यत्तिकै भनेको होइन, होइन, यसलाई तपाईँले हेक्का राख्न सक्नु भएन र इन्डियन कोणबाट तपाईँ प्रयोग हुन खोज्नुभयो भने यो निकै खतरनाक हुनेछ होइन। त्यसले यो समयमै तपाईँले हेक्का राख्न जरुरी छ।
मैले यति पृष्ठभूमि तपाईँलाई गिरिजाप्रसाद कोइरालाको आत्महत्यादेखि, सुशील कोइरालाको हत्यादेखि, प्रचण्डको यो अहिलेको दुरावस्था, यो दुरावस्था हो कि अझ कति दर्दनाक हुन्छ यसको अवस्था, होइन? यस्तो बेकुफको अवस्था हुने त के हो रे, यस्तै हुने त हो नि, अझ कस्तो दर्दनाक हो क्या भने, होइन? अझै त के भएको छ, अझ दर्दनाक हुन्छ, होइन? त्यसकारण यो परिस्थिति तपाईँले बुझेर तपाईँ अहिले मौन रहँदा नै तपाईँको चाहिँ कल्याण छ। धन्यवाद।